माया मारिसकेको सहकारीको पैसा बालेन सरकारले फिर्ता गरेपछि छायो उत्साह।
माया मारेर बसेको भन्नु पर्यो, यो त माया मारेको हो, आउने भयो भन्नेमा चाहिँ खुसी लागेको छ।
आशा अब यो अहिले आउने सरकारले दिलाउँछ भन्ने आश गरिरहेछ।
है।
अब यो सरकारले चाहिँ अब पोजिटिभ तरिकाले गइ जानु लाग्यो होइन, त्यसपछि केही पाइन्छ कि भन्ने एउटा आश जागेको छ। अब
सरकारले अब यति गर्नु भनेकै नै ठुलै कुरा हो हाम्रो लागि चाहिँ।
राम्रो लागिरहेछ अहिले चाहिँ। अब दिइरहेछ त्यही राम्रो कुरा भयो नि त। नदिनु भन्दा त अलिक ढिलो भए पनि दियो, त्यही राम्रो, तर पाउनु पर्यो सबैले।
जेठ 4 गतेदेखि चाहिँ 10,000 भन्दा कम मागदाबी भएका विभिन्न सहकारी संस्थाहरूको चाहिँ बचत फिर्ता गर्ने क्रम चाहिँ सुरु गरेका छौँ।
दर्शकवृन्द, सरकारले पहिलो चरणमा 10,000 भन्दा कम बचत गर्ने सहकारी पीडितको रकम फिर्ता गरेको छ। अहिलेसम्म 682 जना विभिन्न सहकारीका बचतकर्तालाई रकम फिर्ता गरिसकिएको छ भने बाँकीको रकम पनि छिट्टै फिर्ता गरिने भएको छ। सहकारी ठगहरूको खाता नै रोक्का गरी रकम बाँडिएसँगै धेरैमा आशा जागेको छ।
बालेन सरकारले पनि निकालेको हुँदाखेरि पाइन्छ कि पाइन्छ भन्ने म एकदम 100% नै छु।
अहिले सुरुमा चाहिँ जुन हामीले पहिले पनि ऋणीहरूको चाहिँ खाता रोक्का गरेका थियौँ, ऋणीको जमानीको, त्यहाँबाट असुली भएकोलाई नै अहिले हामीले बाँडिरहेका छौँ फर्स्ट फेजमा चाहिँ। अब त्यो केही रकम हामीसँग छ, त्यसपछि अहिले सरकारले जुन 25 करोड चाहिँ हामीलाई चाहिँ निकासा गरेको भनेको छ त्यो पनि बाँड्दै गर्छौँ र फेरि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि ऋणीहरूबाट चाहिँ असुल गरेकोलाई नै बाँड।
ए दोस्रो फेजमा चाहिँ तपाईँको चाहिँ कुन सहकारीमा कति रकम खसेको छ?
हाम्रो सगरमाथा बहुद्देश्य सहकारी हो। यो चाहिँ गङ्गबु शाखाबाट हो। हामी दुईजना दाइ र म।
हजुर,
मेरो चाहिँ 1 लाख माथि छ,
1 लाख माथि छ भनेको अहिले 10,000को पालो रहेछ, 1 लाख त अझै प्रक्रियामा होला। यहाँ आएर चाहिँ के बुझ्नुभयो तपाईँले यहाँ आउँदाखेरि चाहिँ?
प्रक्रियामा होला। माग्दा भोलि अवश्य एक दिन अवश्य नै आउला नि,
त्यो दिनको पर्खाइमा हुन्छ जुन दिन तपाईँको अकाउन्टमा टिङ टिङ घन्टी बज्छ।
टिङ टिङ घन्टी बज्छ, आउँछ भन्ने एकदम होप छ। किनभने हामी लुटेको धन होइन, हामीले थोरै थोरै बचत गरेको रकम हो। यो अवश्य एक दिन आउँछ। यदि मैले पाइनँ भने नि मेरो छोरा नातिले छोराले पाउँछ भन्ने म गर्व छ।
त्यत्रो लामो त नहोला दिदी, तैपनि कुनै बेला यो पैसा अब त ल सरकार पनि त्यस्तै रहेछ, सहकारी पनि त्यस्तै रहेछ, अब मैले माया मारिदिएँ भन्ने अवस्था पुग्यो कि पुगेन?
त्यही पनि अब पहिला त त्यस्तै लागेको थियो, अहिले चाहिँ लागेको छैन। कमसेकम पनि हामीले पाइन्छ, साम ब्याज नपाए पनि हामीले साम चाहिँ अवश्य पाइन्छ भन्ने चाहिँ मलाई विश्वास छ।
हजुर।
कान्तिपुरको 215 जना जेठ 4 गते हामीले लगभग लगभग 9,89,716, शिवशिखरको 156 जना 3,68,035 र यसै गरी पशुपतिको 7 जना 41,465 गरेर हामीले 2 4मा 13,79,000 लगभग 14 लाख जति हामीले बचत फिर्ताको लागि विभिन्न हामीले ब्याङ्कमा चाहिँ दाखिला गर्न पठाइसकेका छौँ। त्यस पछाडि थप भएकाको हकमा कृषि विकास सहकारीको 88 जना 5,13,649 र फेरि शिवशिखर बहुद्देश्यीय सहकारी संस्थाबाट 216 जना र 10,79,187।
हजुर।
यो यमुना आइडियल मार्फत हाम्रो सगरमाथा सहकारी संस्थामा राखेका थियौँ।
है,
लगभग मेरो त धेरै छैन, 2 चान्चुन छ।
दुई चान्स हुन्छ, त्यो पनि पैसा नै हो, किनकि अभावमा प्रभाव भन्छ नि, कुनै बेला त्यति रकमले पनि ठुलो कामहरू बन्छ।
हामी दुःख गरेर 150 जम्मा गरेको सानो व्यवसाय छ होइन, त्यो व्यवसायमा जम्मा गरेको पैसा नपाउँदा त हामीलाई त समस्या त समस्यै भयो, भाडा तिर्न होइन, अब केटाकेटी पढाउन ओर्नको लागि भनेर राखेको 150 जम्मा गरेर त्यसरी चाहिँ अब डुब्दाखेरि त कसलाई मन दुख्दैन र होइन।
त्यो सहकारी बन्दैछ अहिले?
अहिले बन्दैछ, बन्दैछ।
बन्दै त्यहाँका सञ्चालकहरू
खै कता खान केबी उप्रेती हो थुन्या छ होला।
कहाँ
अब यो सरकारले चाहिँ अब पोजिटिभ तरिकाले गइ जानु लाग्यो होइन, त्यसपछि केही पाइन्छ कि भन्ने एउटा आश जागेको छ। अब
त्यस आउने रहेछ भन्ने चाहिँ अलिकति आशा,
खुसी लागेको छ, आशा लाग्छ, अब एकदम खुसी लाग्छ, आशा अब भनौँ न
तर अब मोबाइलको घन्टी बज्नु पर्यो होइन, पैसा पाउनु पर्यो।
मोबाइलको घन्टी बन्नु पऱ्यो अब। तर हामी यस्ता पीडितहरूले सबैले पाउनुपर्छ है। यो हामीले चाहिँ दुःख गरेर मिहिनेत गरेर आएको सबैले हाम्रो आफूले जम्मा गरेको पैसा सुरक्षित राखेको जब पैसा बुढाबुढीहरू छ होइन, नाबालकहरू छ, केही पढाउँला भनेर राखिएको थियो बच्चाहरूलाई, बुढाबुढीलाई पछिको एउटा पेन्सनको रूपमा पनि जम्मा गरेका थिए होइन, त्यो चाहिँ आउनुपर्छ।
हो, पैसा चाहिँ
यो सरकारले चाहिँ गरेकोलाई चाहिँ राम्रो पोजिटिभ मात्रै भन्नु
फेरि माइती घरमा गएर यो चर्को घाममा उभिन नपरोस्, सरकार विरुद्ध बालेन मुर्दाबाद भन्न नपरोस्।
नपरोस्, त्यही त अनि फेरि भन्न नपरोस्। तर सरकारले चाहिँ यो चाहिँ राम्रो चाहिँ काम गरेको छ, यसलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
बाँकी रकमहरू जुन छ त्यसलाई चाहिँ कसरी, जस्तो अबको पालि चाहिँ 1 लाख हो कि 5 लाखसम्मको हो कि कसरी छुट्याइन्छ सर त्यो वर्गीकरण चाहिँ?
हजुर, अब त्यसको लागि चाहिँ हाम्रो अब समितिले नै निर्णय गर्छ कसरी गर्ने, 50,000सम्मको लागि गर्ने कि 1 लाखको लागि गर्ने कि भनेर समितिको निर्णय भइसकेपछि हामी फेरि कार्यान्वयन गर्छौँ।
अहिले अब बाहिर पनि हामीले देख्यौँ झन् दर्जनौँ सङ्ख्यामा उहाँहरू उपस्थित हुनुहुन्छ।
हजुर
कति कुरालाई अन्यल पनि छ उहाँहरूलाई।
हजुर हजुर।
खासमा उहाँहरू यहाँ आउनुपर्ने आवश्यकता हो कि अथवा अनलाइनबाटै गर्दाखेरि पनि हुने हो कि के छ प्रक्रियागत रूपमा चाहिँ उहाँहरू कसरी तपाईँहरूसँग जोडिन सक्यो?
उहाँहरू अहिले सामान्यतया बुझ्न आउनुभएको चाहिँ अनलाइन मागदाबी मेरो छ कि छैन, मेरो ब्याङ्क खाता छ कि छैन, कुनै चेन्ज गर्नुपर्ने हुनसक्छ। ब्याङ्क खाताहरू ब्याङ्क वित्तीय संस्थाहरू विभिन्न समयमा मर्ज भएका हुन्छन्, मर्ज भइसकेपछि नयाँ खाता बन्या हुन्छ, त्यसको लागि कसैको जोइन्ट एकाउन्ट हुन्छ, कसैको चाहिँ होइन अब इच्छाको व्यक्ति जुन चाहिँ बचतकर्ताहरू उहाँको मृत्यु भइसकेका हुन्छ, इच्छाको व्यक्तिको डकुमेन्टहरू आवश्यक पर्न सक्छ, त्यस्तो कुराहरू चाहिँ बुझ्न आउनुभयो उहाँ खास।
अब सामाजिक सन्दर्भमा विशेष चासोको विषय भनेको चाहिँ जस्तो संसदमा पनि यो कुरा उठिरहेको छ, प्रतिपक्षले पनि यो कुरा उठाइरहेको छ, तपाईँहरूले यो रकम जुन बाँडिराख्नु भएको छ यो सरकारको ढुकुटीबाट हो कि अथवा जो पीडक छन् अथवा जुन सहकारीहरू छन् जसले यसरी भागेका छन् तिनीहरूबाट उठाइराख्नु भएको छ भन्ने कुरामा अन्यलता छ नि त।
हजुर
खासमा रकम कहाँबाट होला?
हामीले अहिले सुरुमा चाहिँ जुन हामीले पहिले पनि ऋणीहरूको चाहिँ खाता रोक्का गरेका थियौँ, ऋणीको जमानीको, त्यहाँबाट असुली भएकोलाई नै अहिले हामीले बाँडिरहेका छौँ फर्स्ट फेजमा चाहिँ। अब त्यो केही रकम हामीसँग छ, त्यसपछि अहिले सरकारले जुन 25 करोड चाहिँ हामीलाई चाहिँ निकासा गरेको भनेको छ त्यो पनि बाँड्दै गर्छौँ र फेरि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि ऋणीहरूबाट चाहिँ असुल गरेकोलाई नै बाँड्ने।
ए दोस्रो फेजमा चाहिँ भनेको मतलब सरकारले जुन 25 करोडको रकम दिएको छ नि, हामीले सुनेको अनुसार अर्थमन्त्रीज्यूले नै पछिल्लो समय भन्नुभएको थियो त्यो चाहिँ हामीले सापट्टि दिएको, तपाईँहरूले ऋण असुली गरेपछि तपाईँले त्यहाँ तिर्नुपर्ने हो, के हो खासमा त्यो फेरि?
हजुर हजुर, त्यो शोध भर्ना गर्ने भन्ने नै हो। त्यसको लागि चाहिँ अब पछि कति ऋणहरू उठ्छ, के गर्छ, अब समितिले कसरी निर्णय गर्छ त्यही अनुसार नै कार्यान्वयन होला।
प्राथमिकतामा राखेर सहकारी पीडितहरूलाई पीडकबाट उठाएर भए पनि रकम वितरण गरिराख्नु भएको छ। अहिले पहिलो चरणमा हजारमा भए पनि लाखमा बिस्तारै प्रवेश गर्नुहुन्छ होला। के छ अहिलेको यो प्रक्रियागत रूपमा सरकारको कदम कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ अहिले चाहिँ, अब दिइरहेछ त्यही राम्रो कुरा भयो नि त होइन। अब नदिनुभन्दा त अलिक ढिलो भए पनि दियो त्यही राम्रो, तर पाउनु पर्यो सबैले होइन।
तर कतिपय कुराहरू चाहिँ कस्तो भइरहेको छ, सरकारले चाहिँ राज्य कोषबाट होइन, त्यो पीडकहरूबाट जसले तपाईँहरूको पैसा खाएको छ तिनीहरूलाई लुचेर भए पनि, तिनीहरूको कान समातेर भए पनि, त्यो उठाएर भए पनि दिनुपर्छ, राज्य कोषबाट होइन, त्यो विकासमा लगाउनुपर्छ भन्छन्। ठिक छ?
ठिक छ त्यो चाहिँ।
के गर्नु पर्यो तपाईँको पैसा खानेहरूलाई चाहिँ?
अब के गर्नु पर्यो, सजाय दिनु पर्यो।
है, कान समातेर भए पनि ल्याउनु पर्यो।
हजुर त्यत्रो पैसा छ होइन, सबैले अब कतिले अब दुःख गरेर कमाइरहेको हुन्छ नि त, त्यस्तो अब खाइ नखाइकन अब राखेको भयो होइन, दिनु पर्यो जसरी भए पनि।
हस् हस्, नमस्कार दिदी, तपाईँको चाहिँ कुन सहकारीमा कति रकम छ?
हजुर नमस्ते। मेरो शिव शिखरमा हो, 31,000 छ।
31,000।
हजुर।
त्यो पैसा अहिलेको परेको परेन?
अहिले परेन, परेन हजुर।
परेन है। पैसा हो धेरै सानो ठुलो होइन, तपाईँको 31,000 ठुलो काम बन्छ कहिलेकाहीँ होइन, ठुलै बन्छ।
हाम्रो लागि त ठुलै हो नि अब भन्नु न, दुःख गरेर कमाएको पैसा हो, बालबच्चालाई मुख खोसेर पनि राखेको पैसा हो हामीले।
अनि हो नि
त्यसरी जोगाई जोगाई राखेको भइसक्यो, यत्रो वर्ष भइसक्यो, हामी आउला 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 भन्दै बसिराखेको।
31,000को लागि कति वर्ष तपाईँहरू रुनु पऱ्यो माइती घरमा?
परेन त भन्नु न अब ल, कति कष्ट भोगेर बस्नु पर्यो। हामी नहुने जस्तो अब असहाय हौँ हामी त एउटा भनौँ न।
अब सुन्नु न दिदी, राज्य कोषबाट होइन, जो जसले तपाईँहरूको पैसा खाएर भागेको छ बालेनले चाहिँ तिनीहरूको कान समातेर तिनीहरूलाई त तिराएर त्यही पैसा हामीलाई फिर्ता गर्नु पर्यो भन्छन्
हजुर त्यो त पर्ने नै हो हुन चाहिँ। अब के गर्नुहुन्छ अब सरकारले के गर्नुहुन्छ त्यसमै अब चित्त बुझाउनु पर्यो।
है।
यति यति बाँडेको पनि अब खुसी नै लागेको छ भन्ने लागिरहेको छ हामीलाई चाहिँ।
जे होस् एकचोटि कुनै ताकत अब ए ल नपाउने रहेछ, हाम्रो दुःखको यत्रो दुःख गरेर कमाएको सम्पत्ति गयो भनेर माया मारिदिनु भएको थियो होला,
माया मारेर बसेको भन्नु पर्यो यो त, माया मारेको हो,
तर आउने भयो
आउने भयो भन्नेमा चाहिँ खुसी लागेको छ।
है।
यही पनि अब होइन दुःख गरेर जोडे
के छ सरकारप्रति के छ सुझाव, कसरी अगाडि बढ्नु पर्ला?
होइन।
प्रतिभा रावल हुनुहुन्छ।
सरकारले अब यति गर्नु भनेकै नै ठुलै कुरा हो हाम्रो लागि चाहिँ।